होइन।
अब तपाईँहरू भन्नुहुन्छ गगन थापाहरू दुलाभित्र पसे,
त्यस्तो त शेखर कोइराला अरू नेताहरू पनि छन् नि, जस्तो गगन थापा, विश्वप्रकाश कोइराला चाहिँ यी चाहिँ चुनावमा अन्य दुनियाँथरी गर्ने, जनतालाई चाहिँ भ्रम छर्ने, ल यस्तो गर्ने उस्तो गर्ने भने के अहिले काहीँ नबोल्ने। अस्तिसम्म चाहिँ त्यहाँ चाहिँ के काण्ड रे 25वटा चाहिँ खोइ गिरी मन्दिर त्यो जम्मै खोल्नुपर्छ भनेर संसदमा कराइरहेको। अस्तिसम्म त्यो के अरे सहकारीको पनि कराउँदै थिए, आजभोलि त बोल्नै छोडे। हेर्नुहोस्, आफू पनि पर्ने हो के भएर नबोलेका हुन्। जनताले त मूल्याङ्कन गरेर बसिरहेको अवस्था छ नि। हो, यस्तो अवस्थामा यो चाहिँ के त प्रचण्डले, अब त मैले अहिले तपाईँलाई विषय बस्नु भने प्रचण्डले भित्रभित्र कुटिल चाल चल्नु भएको होइन,
कुलमानलाई हटाउनका लागि अझै त्यसमाथि पनि
होइन त्यो कुलमानलाई होइन त कहाँ हुन्छ कुलमान, उहाँले त भनेकै छ त कुलमान मैले लिएर आएको हो, जनार्दन शर्मालाई मैले लिएर आएको, देशलाई चाहिँ यो चाहिँ के त लोड सेडिङ मुक्त बनाउन मैले पहल गरेको हो। अब मैले ल्याएको, उहाँले ल्याएको मान्छे विरुद्ध उहाँ लाग्नलाई चाहिँ त्यो चाहिँ के त उहाँ लाग्नुहुन्छ भने तपाईँलाई ऊ लाग्छ। त्यो एउटा चाहिँ टिआरसी विधेयकमा टिआरसी
भ्रम हो, टिआरसीमा बिके प्रचण्ड भन्ने चाहिँ भ्रम हो।
त्यो टिआरसी राष्ट्रिय मुद्दा हो नि, त्यो त राष्ट्रसङ्घले आएर त्यो
भनेपछि यो टिआरसीमा प्रचण्ड बिकेका होइनन्, प्रचण्ड साम दाम दण्डभेद प्रयोग गरेर पनि कुलमानलाई साथ दिन तयार छन्। व्यापारीहरूको विपक्षमा हुन् प्रचण्ड, व्यापारी जोगाउने अभियानमा होइन, पैसा नतिर्ने नतिर्ने होइन, तुरुन्त पैसा तिर्नुपर्छ भन्ने प्रचण्डको लाइन छ।
हुमायूँ र पाराले चाहिँ के त अब त्यहाँ कुलमान घिसिङलाई चाहिँ कारवाही गर्ने, अब यस्तो चाहिँ अवस्था भएको, अब चाहिँ देशलाई चाहिँ लोड सेडिङ मुक्त गर्ने मान्छे, देश राष्ट्रको लागि भलो चाहने मान्छे विरुद्ध प्रहार हुन थाले नेपाली जनता सडकमा उत्रिहाल्छ नि। त्यो त त्यहाँ आन्दोलन हुनु स्वाभाविक कुरो हो नि।
ए भनेको जब जब कुलमान बालेनहरूमाथि प्रहार हुन्छ नेपाली जनता सडकमा उत्रिन्छन्। तपाईँलाई के लाग्छ आरजु देउवालाई मन्त्री बनाउनु ओलीको सबैभन्दा ठुलो कमजोरी हो, त्यही भएर पनि यति धेरै आलोचित बनेका हुन्?
हो, दिनमा सर हजुर हो, त्यो त 100%, त्यो त 100% हो नि। त्यो त किनकि उहाँ त कहाँसम्म पुग्यो, उहाँसम्म पुग्यो भने हामीले सुन्यो होइन, कारबाहीको सिलसिलामा बेचैन जहाँ हुँदै आर्जु देउवासम्म पुग्यो यता।
उनले त भनेकी छन्, खै त प्रमाण, टिकापुरको जग्गामा पनि मैले मजाले किनेको हो, त्यति बेलाको जग्गाको मूल्य अनुसार मैले पैसा तिरेर किनेको भनेकी छन्। उनले त सार्वजनिक रूपमा बयान दिएकी छन्, संसदमा पनि बोलिसकिन्।
ए गल्ती मान्छेहरूले
मलाई के त भन्दाखेरि म एक त राणाजीको छोरी, त्यसमाथि पनि शेरबहादुर देउवाको पत्नी, राज्यको ठुलो मान्छेको पत्नी भएका कारणले अनाकमा म माथि आरोप लगाइयो, मलाई यो यत्तिकै मलाई विवादमा मुछियो, म जस्तो सभ्य नारी कोही पनि छैन, मलाई जति राष्ट्रको चिन्ता कसैलाई छैन, म यति धेरै चिन्ता गर्छु नेपाली महिलाहरूको, नेपाल राष्ट्रको यति धेरै चिन्ता गर्छु भनेर बयान गरेकी छन् आरजु देउवाले।
हजुर हजुर तपाईँ यहाँ सुन्नुहोस्, एउटा कुरो मैले के भने भनेदेखि यदि उहाँ होइन, अब हामी सही कुरा सही भन्ने हो नि, जो मान्छे गलत छ अब गल्ती त के के गर्ने भनेको हामी न्यायालय नि होइन, हामी त्यो अनुसन्धान गर्ने प्रहरीको सिआइबी पनि हो।
अब तपाईँहरू विरोध गर्नुहुन्छ, आरजूले त्यस्तो गल्ती चाहिँ के के गरेकी छन् र तपाईँहरू विरोध गर्नुभएको छ? शेरबहादुर देउवाको पत्नी हुनु उनको गल्ती हो?
सिआइबी प्रमुखलाई त पोस्टिङ गरिसक्यो, कता कता सिआइबी प्रमुखलाई हटाइसक्यो त श्याम उसलाई भन्नु खोजेको मैले त्यति बेला चाहिँ अनुसन्धान
तपाईँहरू त कतिपय आरोप लगाउनुहुन्छ कि आरजु देउवा भनेको किङ मेकर हो,
किङ मेकर नभए त रातको 12 बजे चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ त्यहाँ यत्रो चाहिँ समीकरणै उल्टाउन सक्ने चाहिँ कि तपाईँको चाहिँ बालकोटमा गएर भेटाएपछि रातको 12 बजी आएर एउटा उ गर्ने अनि भोलिपल्ट चाहिँ सरकार ढल्ने भनेपछि त तपाईँको यदि त्यो सरकारले गलत काम गरेको थियो भने त खबरदारी गर्नु पऱ्यो, विरोध गर्नु पऱ्यो, आवाज उठाउनु पऱ्यो होइन, आन्दोलन गर्नु पऱ्यो। गलत काम गरेको छ भने त आन्दोलन गर्न पाइन्छ। अहिले जस्तै माइतीघर मण्डलमा अहिले कराइरहेको छ नि गलत सरकारले,
आरजु देउवाकै विरोध भइरहेछ त्यहाँ पनि,
त्यति बेला नि गर्नु पर्थ्यो नि त, सरकार विरुद्ध आन्दोलन गर्नु पर्थ्यो, आरु देउबाहरूले कङ्ग्रेसहरूले अभियान चलाउनु पर्थ्यो, हामी विरुद्ध यसरी लाग्यो, हामीले गलत काम हो भने आम जनतालाई चाहिँ यस्तो होइन भनेर चाहिँ विज्ञप्ति निकाल्न सक्नु पऱ्यो, यस्तो गरे होइन भन्नु पऱ्यो। त्यहाँ संसदमा गएर बोलेर अनि शक्ति एउटा चाहिँ आफ्नो हातमा शक्ति लिएर अनि शक्तिको भरमा चाहिँ अनि जम्मै फाइल जति क्लोज गरेर, जम्मै जो जुन खोल्न लागेका फाइल जति क्लोज गरेर अनि त्यहाँबाट अब अहिले त अरू तेर्सिने हो त कुलमान घिसिङलाई अब अख्तियार लाउन खोज्ने, अब कहिले त्यो के अरे चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारलाई हटाउने, कहिले के गर्ने कहिले के गर्ने, गएको विगत सरकारले गरेका निर्णयहरूलाई उल्टाउने, अनेक अनेक खोजेर हिँड्ने। यो त के त भनेदेखि यो आफू जोगिने अनि आफू जोगेपछि आफू त नागरिकको समस्या नबुझ्ने।
नागरिकका समस्या नबुझ्ने,
खोइ त नागरिकको समस्या के बुझेको छ त? हेर्नुहोस्, मूल्य बढेर कहाँसम्म पुगिसकेको छ, गाउँघर के अरे सहर टोल बजारतिर कस्तो छ अवस्था छ अहिले, भोकमरीलाई जनताले खान नपाउने अवस्था छ, काहीँ रोजगारी छैन, विदेश दैनिक 1 लाख युवाहरू विदेश गइरहेको अवस्था छ। यो अवस्थामा जनताकोले के मागिरहेको छ? अब माइतीघर मण्डलमा चाहिँ आन्दोलन गरे, विरोध गरे, सरकारको विरोध गरे भने भाटा हानेर चाहिँ जनतालाई चुटेर निल्ना बनाएर चाहिँ त्यो जुलुस निकाल्यो भन्दा निकाल्यो त्यो त विरोध भइहाल्छ नि। तपाईँको के त राम्रो काम गरे समर्थन के अरे सपोर्ट हुन्छ, नराम्रो काम गरे विरोध हुन्छ। जस्तै अस्ति सत्यम निरूपण त्यो उसको चाहिँ टिआरसी चाहिँ विधेयक एक तयार भयो, सबै नेता एक ठाउँ बसेर साइन गरेनन्।
टिआरसी विधेयक तयार भयो
अब यो चाहिँ के त सरकारले राम्रो काम गर्यो, जनमुखी काम गर्यो, जनताको मागलाई सम्बोधन गर्यो अझ भनिरहेको छ नि। अस्ति यो पनि कुरो उठाइरहेको छ काङ्ग्रेसको त्यो केन्द्रीय समितिको बैठकमा।
भनेपछि तपाईँको भनाइ के हो, आरजु देउवाहरू जो विवादित मान्छेहरू छन् एमालेको तर्फबाट काङ्ग्रेसको तर्फबाट मन्त्री बनेका मान्छेहरू, स्वयं केपी ओली पनि विवादित नै हुनुहुन्छ, यति बेला तपाईँहरूको नजरमा हेर्ने हो भने उहाँ पनि गिरिबन्धुमा मुसिनु भएको छ भनेर भन्नुभएको छ।
यो परिस्थितिमा आर्जु देउवाहरू चाहिँ त्यागी बन्नुपर्छ, विनोद चौधरीहरू त्यागी बन्नुपर्छ, महँगा महँगा स्कुलहरू बनाउने होइन। अब यहाँ आम सर्वसाधारणलाई मन्त्री बनाऊ भनेर उनीहरू त्यागी बने भने राज्यले उनीहरूलाई सम्मान गर्छ, इज्जत गर्छ। तपाईँहरूको भनाइ त्यो हो?
हो त त्यो त कसैले गल्ती गर्यो भने मैले यो गल्ती गरेँ, म यो गल्ती गरेँ भनेर स्वीकारेर चाहिँ मैले गल्ती गरेँ भनेर स्वीकारेर चाहिँ सहितलाई गयो भने त्यसलाई माफ पनि दिन सक्छ नेपाली जनताले।
तपाईँहरूको सुझाव त्यो हो?
अब त्यो होइन मैले गरेकै छैन, गरेकै होइन, दुनियाँथरी होइन, कसले गर्यो त? अब नगरे भए कसले गर्यो चाहिँ कसले? त्यो 25वटा फाइलहरू कहाँ पुगे अहिले? ती सरकारीका फाइलहरू कहाँ पुगे?
ए भनेको भुटानी आर्जुले नगरे कसले गर्यो?
अब त्यो त्यहाँसम्म पुग्यो हो कि त्यहाँसम्म त्यो अनुसन्धानको कुरामा अब हामी त हुन त त्यो हामी अदालत पनि होइन, हामी त सिआइबी पनि होइन, हामीले त त्यो मिडिया मार्फत सुनेका भने बुझेका कुराहरू यसो भन्ने मात्रै हो। अब त्यो सबै सम्पूर्ण सर्वसाधारण जनता सबै त्यही कुरो भन्ने हुन्छन् अहिले गाउँ त्यो सबै ठाउँमा त्यही कुरो भइरहेको हुन्छ। त्यही हो यो के त तपाईँको जुन जड छ नि भ्रष्टाचारको जड, जहाँसम्म चाहिँ त्यो जड उखेलिँदैन नेपालमा हेर्नुहोस् अब सुरु भएको छ एउटा ऊ होइन, अब एउटा सुरु भएको छ, अब यो सुरु भएको छ बिस्तारै, यो बिस्तारै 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 यसले चाहिँ उग्र रूप लिन्छ। किनकि यहाँ बालेनतिर, यो हर्क साम्दाङतिर, यो गोपी हमालतिर, अब जस्तै मानौँ कुलमान घिसिङतिर त्यसरी राम्रो काम गर्नेमा जनहित कार्य गर्नेप्रति प्रहार हुन थाल्यो भने अहिले त त्यो कारवाही हुन्छ भन्ने शङ्का भएर त्यो कहाँसम्म पुगेको छ त्यो भएर जनता चाहिँ अब यो गर्ने भन्ने आशंका लाएर चाहिँ जनताले विरोध गरेका हुन्। भोलि बर्खास्तै गरोस् त कुलमान घिसिङलाई के हुन्छ यहाँ देशमा? हुन्छ त यस्तै हो।
यो झिल्को हो, यो सङ्केत हो।
यो सङ्केत हो। यो सङ्केत चाहिँ बेलैमा सरकार अथवा राज्यले सजग हुनु पर्यो, सम्बोधन गर्नलाई नेता
सजग हुनुहोस्, जनताका माग र मुद्दाहरूलाई राज्यले सहजै सम्बोधन गर्न पर्यो।
सहज सम्बोधन गर्न सक्नु पर्यो, जनहित कार्यलाई चाहिँ गर्नु पर्यो होइन। यस्ता भ्रष्टाचारीहरूलाई जोगाउनु भएन, जो सुकै होस् भ्रष्टाचारी भनेपछि जो सुकै होस् त्यो भ्रष्टाचारीहरूलाई जो भए पनि त्यसलाई चाहिँ के त कारवाहीको दायरामा ल्याउनु पर्यो, राष्ट्रलाई चाहिँ के त उन्नतितर्फ लानु पर्यो। अनि मात्र भन्छ, नत्र भने यहाँ त भोलि बङ्गलादेश पनि हुनसक्छ, यो श्रीलङ्का पनि हुनसक्छ, यो अब तपाईँको चाहिँ यो अफगानिस्तान जस्तो पनि हुनसक्छ। यो के त यो त भोलि त्यहाँको हावा हुँदै आउने त हो नि। जस्तै इन्डियामा भनौँ न बङ्गलादेशको हेर्नु न अहिले, जस्तै बङ्गलादेशको एउटा तपाईँलाई उदाहरण दिएँ, बङ्गलादेशमा अहिले त्यो उ भएको छ 1 करोड चाहिँ 30 लाख हिन्दूलाई चाहिँ त्यहाँ अप्ठ्यारो परेर त्यहाँ आन्दोलन सुरु भएन अहिले फेरि। त्यहाँ त खोइ अब त्यो जुन विद्यार्थीहरूले मागेको माग पुरा हुँदाखेरि पनि झन् त्यहाँ त अहिले झन् त्यहाँ त के त हेर्नुहोस् न कति छ अब यहाँ कतिवटा हाइड्रो पावर बनायो भने त्यो हाइड्रो पावरबाट चाहिँ बत्ती बेचेर अब चाहिँ त्यो यो देश यस्तो अवस्था छ, राम्रो देश छ।
यी विषयमा पछि कुरा गरौँ न।
अब भनौँ न अब स्विजरल्यान्डलाई लिएर नेपाललाई विश्व ब्याङ्कले एकचोटि लोन दिएको अरे, विश्व स्विजरल्यान्ड कहाँ पुगिसक्यो, हुन त कहाँ पुगिसक्यो, नेपालै राम्रो छ भने चाहिँ हामीलाई होइन, तैपनि विकास त भएको छैन नि। यहाँ त 20 वर्षपछि देश धकिनाले अहिले यहाँ आयो होइन। अब फेरि अर्को 10 वर्षतिर आन्दोलन गरेर यो व्यवस्थातिर बदलिनेतिर लगाएर यही व्यवस्थालाई सुदृढ गर्दै यही व्यवस्थालाई चाहिँ मजबुत बनाउँदै होइन। अब यो चाहिँ के त अब चाहिँ यही उसमा टेकेर यो चाहिँ के त जुन पछाडिका वर्ग जनजाति महिला सबैको चाहिँ अधिकार हकित हुने तरिकाको एउटा संविधान सभाबाट संविधान जारी भएको छ। यो संविधान चाहिँ अझ संविधानले यसलाई चाहिँ उ गरोस् होइन, व्यवस्थित होस्, राष्ट्र सुधार गरोस्।
सुधार गर्नुपर्ने कुराहरू सुधार गरेर अगाडि लाने,
अब पुरै ल्याउने अब पुरै फर्किने भन्नेतिर त हुँदैन होइन, देश चाहिँ परिवर्तनतिर जाओस्, कार्यकारी प्रमुख होस्, राष्ट्रले चाहिँ एउटा विकास होस्। मेरो चाहिँ अब पूर्व राष्ट्र सेवक, पूर्व राष्ट्र सेवक भन्छु म होइन, पूर्व सैनिक पूर्व राष्ट्र सेवकै हो। हामीले अब देशलाई केही रगत बगाएका छौँ, योगदान दिएका छौँ, हामीले चाहिँ धेरै सङ्घर्ष गरेका छौँ। यो देश चाहिँ के त हामीले अझ पनि हामी अब बाँकी पिरियडमा पनि यो देशलाई के त राम्रो बनेको देश चाहिँ उ भएको समृद्धि बनेको, विदेश पलायन युवाहरू विदेश पलायनबाट रोकियोस् होइन, देशमै रोजगारीको व्यवस्था होस्, कल कारखाना खोलुन्, योतिर पो लाग्ने हो त।
समृद्ध बनेको।
कहाँ आन्दोलन गर्ने, आन्दोलन दबाउनुतिर लाग्ने, अर्को थरी अर्को थरी अर्कोलाई पेल्ने, अर्कोलाई पेल्ने, दुई तिहाईको दम्म देखाउन थाल्यो भने त हेर्नुहोस् यो त अर्कै रूप लिन्छ यहाँ।
यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार, धन्यवाद। अब अहिले चाहिँ त्यहाँ झन् उग्र रूप लिइरहेको छ कि भनौँ न। हो यस्तै यस्तै भयो भने त समस्या हुन्छ नि त। यो समस्या हुनुभन्दा पहिला चाहिँ के त नेपाल सरकार सम्बन्धित निकायको चाहिँ ध्यान बेलैमा जानुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि जबसम्म यदि सरकारले ध्यान दिँदैन भने स्थिति बङ्गलादेशको पनि आउन सक्छ। बङ्गलादेश देश बङ्गलादेश बन्यो भने परिस्थिति नराम्रो हुन्छ, नेपालकै लागि घाटा हो। यस्तो बन्न नदिनुहोस्, तपाईँहरू सचेत बन्नुहोस्, नेतृत्वमा राम्रा मान्छेहरूलाई लिएर जानुहोस्, राम्रा मान्छेहरूलाई हटाउने, निकाल्ने, लखट्ने, धपाउने काम नगर्नुहोस्।
हो, यही त त्यो चाकडीबाज भन्छु के म, चाकडी गर्ने, हजुरिया गर्ने, मेरो मान्छे तेरो मान्छे भन्ने होइन क्या। यो त भ्रष्टाचारी मान्छे आफ्नै छोरालाई त अन्तर्राष्ट्रिय हेर्नुहोस् त अरब राष्ट्रतिर मृत्युदण्ड दिन्छ। मैले त मृत्युदण्ड दिनुपर्छ मैले त भन्नु खोजेको होइन। जो भ्रष्टाचार छ नियमअनुसार कानुनले के भन्छ त्यो भ्रष्टाचार त्यो कारवाही हुनु पऱ्यो, त्यसको सम्पत्ति चाहिँ उ गर्नु पऱ्यो, खिच्नु पऱ्यो। त्यसले कहाँ कहाँ विश्व ब्याङ्कदेखि के अन्तर्राष्ट्रिय ब्याङ्कदेखि कहाँ कहाँ लगाएर त्यसको सम्पत्ति जम्मा गरेर सबै छानबिन गर्नु पऱ्यो क्या।
अब यहाँ त छानबिन गर्नलाई सिआइबीलाई सरकारले जिम्मा दिएको छ, सिआइबी प्रमुखै भोलिपल्ट चाहिँ अर्को सरकारमा चेन्ज हुन्छ, अनि त्यहाँ त्यो कारवाही गर्ने निकायको मोरल डाउन हुन्छ। म त कारवाही परेको
दाई भाउजू भाइ भतिजाहरूलाई नेता बनाउने, पदमा पुर्याउने।
अनि त्यहाँ गएर चाहिँ सुरक्षा निकायको, म एउटा कुरो सुरक्षा निकायका कर्मचारीले राम्रोसँग काम गर्नलाई उनीहरूलाई जुन एउटा बाटो देखाइरहेको अवस्थामा ल तँ यस विचार गर है, तँ त्यहाँ चाहिँ कारवाही गरिस्, तँ यो बयस बढाइस् भने त्यो हाम्रो सरकार आउँछ तँ तल तेरो खैरा छैन भने पहिले चाहिँ त्यो अम्रो ठड्याउने हेर्नुहोस् है। त्यहाँ त मैले बुझी, हामीले त्यसो देखिरहेको छौँ नि, अम्रो ठड्याउने तँलाई पोस्टिङ गर्छु भन्ने नभन्दै आएको 2 महिनामा चाहिँ एउटालाई कता पूर्व हान्ने छ, एउटालाई पश्चिम हान्ने छ, त्यो फाइलै बुझ्न पाएको छैन, त्यो कहाँ पुगेको छ के पुगेको छ, नेपाली आम जनता चाहिँ पुरै चाहिँ के त अनभिज्ञमा छ। त्यो हो यो अवस्थामा के त अहिले जनताले हेरेर बसेको अवस्थामा छ। अहिले नेपाली जनता हेरेर बसेको अवस्थामा छ। केही मान्छेहरू चाहिँ अब माइतीघर मण्डलादेखि लिएर चाहिँ यो जुन यो सुशासन यो जुन देशको बारेमा चाहिँ अलिकति
नेपाली जनताहरू पर्ख र हेरको अवस्थामा छन्। केही मात्रै हो माइतीघर मण्डलामा देखिएको भनेको केही अनुहार मात्रै हो। यदि ती जनताहरू जागे र ती जनता सडकमा उत्रिए भने राज्यले थेग्न सक्दैन भन्ने हो तपाईँको भनाइ।
हो नेपालमा त देख्नु भएन, यो बङ्गलादेश जस्तो चाहिँ त्यहाँ बङ्गलादेश जस्तो नेपालमा त
बङ्गलादेशको परिस्थिति त नेपाली जनताले आउन दिन्न नि त, किनभने राज्य नै अधोगतितर्फ जाने कुरा हो, किनभने राज्य पछाडि धकेलिनुपर्छ।
बङ्गलादेशको र यहाँको हाम्रो चाहिँ छुट्टै छ, के भिन्नै छ, परिस्थिति भिन्नै छ होइन। अब बङ्गलादेशमा त आरक्षण अब उनीहरूको चाहिँ अब 50 वर्षदेखि आरक्षण कोटा भयो, त्यो एउटा चाहिँ सानो न्यु एउटा बनाएर अब अहिले चाहिँ हेर्नु न त्यो त्यहाँ त कति विदेशीको चलखेल दुनियाँथरी लेखेदेखि लिएर अब त्यहाँ त के छ, भारतले 1971देखि लिएर भारतको पनि त्यहाँ अलिकति ऊ छ होइन। यिनीहरूको अब हिन्दूहरूदेखि लिएर सबै भारतले आर्मीले नै अब शेख हसिनाको बा जुन संस्थापक त्यहाँको चाहिँ बङ्गलादेशको चाहिँ जुन संस्थापकलाई चाहिँ आर्मीले नै सिद्ध्याएको सबै त्यहाँ 3-4 चोटि सैनिकहरूले नै उ गरेको देश हो होइन।
आर्मीले आर्मीको भूमिका नै निर्वाह गर्न सकेन भन्ने खालका कुराहरू पनि उठेका छन्।
नेपालमा चाहिँ त्यस्तो अवस्था छैन। तैपनि नभए पनि जनताहरूको चाहिँ के त नेपाली जनता यदि आन्दोलनमा उत्रे भने त कहाँ थेक्नै सक्दैन। 46 सालमा थेक्न सके, त्यो 62 63मा थेक्न सके। यस्तै भयो, यस्तै 62 63 जस्तै अर्को आन्दोलन भयो भने त यहाँ त यो भ्रष्टाचारको विरुद्ध, यो जुन सुशासनको विरुद्ध चाहिँ आन्दोलन भयो भने त नेपाली यहाँ त 24 घन्टामा नेपालमा त सबै उ भइहाल्छ नि। यो त त्यो अवस्था चाहिँ नहोस्, त्यो अवस्था नहुनलाई त्यो चाहेको छैनन्, हामी नै चाहेको छैनौँ, नेपाली जनता नै चाहेको छैनन्।
नेपाली जनता चाहन्नन् त्यो परिस्थिति।
देशको चाहिँ के दुर्भाग्य नहोस्, देशमा चाहिँ के त यस्तो विश्वको उ नहोस् होइन। हेर्नु न जब अब जस्तै अब हेर्नु न, यो त हाम्रो शान्तिपूर्ण देश भनेको छ, संयुक्त राष्ट्रसङ्घमा पनि हाम्रो नाम रहेको छ यो देशको होइन, किनकि हाम्रो देशले चाहिँ धेरै शान्ति स्थापना कार्यमा भाग लिएको छ। अन्त बङ्गलादेशको हेर्नुहोस्, अहिले बङ्गलादेश शान्ति स्थापना कार्य त्यो बङ्गलादेशको सेनाले चाहिँ अब त्यहाँ जननिर्वाचित सरकारलाई चाहिँ सहयोग नगरेर देख्नु भएन, शालिकै राष्ट्रपिताको शालिकै सैनिकहरूले भत्काइरहेको छ। त्यो चाहिँ के त अब अन्तर्राष्ट्रियले पनि विचार गर्नु पऱ्यो नि त, राष्ट्रसङ्घले नि त्यहाँ त उसको सेना त संयुक्त राष्ट्रसङ्घमा पनि छ नि त, उसको भाग लिएको छ नि त, शान्ति स्थापनामा भाग लिने अनि आफ्नो देशमा सेनाले ऊ नगर्ने हो। बङ्गलादेशको जस्तो गति यहाँ नहोस्, मैले भन्नु खोजेको कुरो बुझ्नुभयो नि तपाईँले। हजुर, आम नागरिकले यहीँबाट बुझ्नुपर्छ कुराहरू। नेपाली आम नागरिक सबै सचेत हुनुपर्छ। यस्ता भ्रष्ट तस्कर कृत्य जालसाजी नक्कली छन् नि जति देश लुटेर भन्छु म है, यस्ताको लागि नेपाली जनताले, आम नेपाली जनताले बेलैमा चाहिँ के त पहिचान गर्नु पऱ्यो। अनि नेपाली जनता अहिले हेरेर बसेको अवस्थामा छ। यो चाहिँ के त नेपाली जनता भोलि सडकमा उत्रिने, आम जनता सबै सडकमा उत्रिने अवस्था भयो भने त्यहाँ त 5 लाखले बङ्गलादेशमा उत्रिएको थियो भने त्यहाँ त हजारौँ करोडौँ के चाहिँ जनता एकैचोटि उल्टिन्छ। काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा उल्टेर 46 सालमा चाहिँ प्रजातन्त्र आएको, 62 63मा काठमाडौँ, भक्तपुर, ललितपुर उत्रेर चाहिँ के त गणतन्त्र आएको, राजतन्त्र फालेको होइन हो। यो त के त नेपालीहरूले चाहिँ, नेपालीहरू एकदम सहन सक्ने गोर्खाली हो, सहनी सक्ने। यदि गोर्खालीहरू उम्ल्यो भने के हुन्छ त फेरि? त्यो कसैले थेग्न सक्दैन, विश्वले थेग्न सक्दैन। हिटलरले भनेको छ यदि मसँग गोर्खाली सेना थियो भने विश्व मैले जित्थेँ भन्थेँ नि, भनेको थियो नि त। हो, गोर्खाली भनेको तपाईँ हामी गोर्खाली हो नि त। गोर्खाली रगत तात्दै तात्दै तातेपछि कसैले थेग्नै सक्दैन। त्यो कुरो चाहिँ जुन हाम्रा चाहिँ नेतृत्व लेभलमा पुगेका नेताहरू, राष्ट्र हाँक्ने नेताहरू होइन, कमान्डरहरू होइन, यिनीहरू जो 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 छन् यिनीहरूले चाहिँ देशमा सुशासन, सिस्टम, नियम, मेरोलाई कारबाही नगर तेरोलाई गर्ने भन्ने होइन कि तेरोलाई नि गर मेरोलाई नि गर, गल्ती गर्नेलाई उसको लागि गर यसको लागि गर, राष्ट्रलाई के त एकदम के त राष्ट्र चाहिँ के त विश्व सामु चिना एकदम विकास गर देशमा यत्रो जलसुको धनी देश छ होइन।
कमान्डरहरू। वर्तमान अवस्थामा नेपालमा विभिन्न तरिकाका विभिन्न खाले आन्दोलनहरू चर्किएका छन् बङ्गलादेशको परिस्थिति पश्चात।
हजुर,
यहाँ पनि बङ्गलादेशको स्थिति आउन खोजेको हो। किन आन्दोलनहरू दिनदिनै चर्किरहेछ? नयाँ सरकार बनेको छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेस एमालेको सरकार छ।
अब यो त हामीले अब प्रश्न देखिरहेको छ नि। सुरुमा चाहिँ यो सरकार गठन हुँदाखेरि कुन अवस्थामा चाहिँ सरकार चाहिँ गठन भएको, यहाँ चाहिँ भ्रष्टाचारदेखि लिएर दुनियाँको फाइलहरू चाहिँ खोल्दै गरेका, सुशासन कायम हुने भइरहेको अवस्थामा चाहिँ सरकार बदलिएको छ। अब सरकार बदलिएको छ, सरकार बदलिएपछि सरकारले चाहिँ दुई तिहाईको सरकार अहिले काङ्ग्रेस र एमालेको सरकार बनेको छ। यो सरकारले चाहिँ अब दिनादुन हेर्नु न, जुन उसको चाहिँ के त जुन भ्रष्टाचार सम्बन्धी मुद्दाहरू जम्मै ओझेलमा पार्ने तरिकाले दिनको एकचोटि प्रहार गर्दै आएको छ। अब यस यही अवस्थामा रहने त अब यो चाहिँ तपाईँको अफगानिस्तान हुँदै श्रीलङ्का पुग्यो, श्रीलङ्का हुँदै बङ्गलादेश पुग्यो, बङ्गलादेशको हावा यो नेपालमा नि हो कि जस्तो एउटा शङ्का छ। तर त्यहाँको जस्तो यहाँको अवस्था चाहिँ अलिक छैन। अब जस्तै अब दिनका दिन आन्दोलन त अब यो प्रजातान्त्रिक उसमा त आन्दोलन हुनु अब स्वाभाविक कुरा हो।
कतिपयले के पनि भनेका छन् भने जस्तो अहिले आएर नेपालमा आन्दोलन हुनु, आन्दोलन पहिले पनि हुन्थे, स्वाभाविक कुरा हो।
हजुर हजुर
तर केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसके पछाडि अस्ति एउटा घटना घट्यो।
हजुर
माइतीघर मण्डलामा आन्दोलनकारीहरू थिए र आन्दोलनकारी र प्रहरीबीच झडप जस्तो स्थिति पनि सिर्जना भयो।
हजुर
प्रहरीले कतिपयलाई पक्राउ पनि गर्यो र कतिपयले के पनि विश्लेषण गरिरहेका छन् भने यो कुलमान घिसिङको समर्थनमा गरिएको आन्दोलन भएको कारणले गर्दाखेरि राज्यले यो आन्दोलनमाथि दमन गरेको, राज्य कुलमान बालेन जस्ता युवाहरूमाथि जसले सक्षम व्यक्तिहरूमाथि हस्तक्षेप गर्न चाहन्छ र आफ्नो हैकम जमाउन चाहन्छ, व्यापारिक घरानाहरूलाई मात्रै संरक्षण गर्ने राज्यको उद्देश्य हो।
हजुर
राज्य गलत बाटोमा हिँड्यो। यसरी कुनै एउटा सही व्यक्तिको समर्थन गर्दाखेरि यो धरपकड भनेको, यो भनेको ज्यादती हो, यो भनेको अराजकताको एउटा पराकाष्ठ हो राज्यले देखाएको भनेर पनि भनिरहेछन्।
यो त हो, हुन सक्छ हो। यो त किन हो भनेदेखि तपाईँको अब एक तरिकाले आन्दोलन भनेको आन्दोलन गर्दाखेरि जुन आन्दोलनले अरू जनताहरूलाई चाहिँ मर्का पर्ने तरिकाले, जस्तै मानौँ अब भोलि आन्दोलन हुँदैछ भने आजै सर्वसाधारण जनतालाई जानकारी हुनु पर्यो। अब आज आन्दोलन छ, आजै सडकमा बसिरहेको छ, दुनियाँ चाहिँ सर्वसाधारणलाई चाहिँ मर्का पर्ने तरिकाले चाहिँ त्यहाँ चाहिँ अब ऊ भएको छ। त्यसको हिसाबले चाहिँ त्यो आन्दोलन गर्दा गर्नुभन्दा पहिला आन्दोलन त हुन्छ, आन्दोलन नभइकन त परिवर्तनै हुँदैन। त्यहाँमाथि सरकार चाहिँ अब सुरुदेखि दुई तिहाईको चाहिँ ऊ बन्दै आएको छ। त्यो अवस्थामा चाहिँ यो देशमा त अब तपाईँको हेर्नु न प्रहार गरिरहेको छ।
आन्दोलनलाई भन्दा पनि कुलमान घिसिङलाई तारो बनाइयो भन्ने छ।
हुनसक्छ कुलमान घिसिङले त कुलमान घिसिङ सुरुदेखि नै हेर्नु न, सरकार बनेदेखि नै अहिलेसम्म कुलमान घिसिङको बारेमा, बालेन शाहको बारेमा मात्रै त केन्द्रित भएर अगाडि बढिरहेको छ। सुशासन अब जस्तै तपाईँ देशमा चाहिँ भ्रष्टाचार रहित देश बनाउनलाई जुन विगतमा भएका चाहिँ त्यो देशमा भएका ऊहरूलाई चाहिँ अब के अगाडि बढाउनु छैन, फाइलहरू छैन। अब त्यही कुलमान घिसिङ अनि बालेन शाहतिर सरकार तेर्सिएपछि आम नागरिक जनता सचेत हुनु स्वाभाविक हो नि।
रवि लामिछानेले सत्ता छोड्नुपर्ने परिस्थिति आइसकेपछि 25वटा फाइल म तयार गर्दैछु, त्यो फाइल छानबिन गर्ने समिति पनि बनाउँदैछु, त्यो गठन गर्ने एउटा अध्ययन गर्ने विशेष समिति हुन्छ बनाउँदैछु भनेर भन्दै थिए। ती फाइलहरू खोल्नको डरले पनि सरकार ढल्यो भनेर रवि लामिछानेले पनि आरोप लगाइरहेछन्। तपाईँले पनि त्यस्तै त्यस्तै सङ्केत गर्नुभयो के भ्रष्टाचारीहरूलाई बचाउनका लागि, भ्रष्टाचारलाई प्रेरणा दिनका लागि यो सरकार गठन भएको हो त?
हो नि, हो त। तपाईँको यो सरकार कहाँबाट सुरु भएको छ? रातको 12 बजे उनी एउटा चाहिँ व्यापारीको घरमा चाहिँ राष्ट्रिय सहमति भनेको छ, राष्ट्रिय सहमति एउटा व्यापारीको घरमा गएर गर्नुपर्ने जरुरत छ त? आम जनताले सुन्ने गरी दिउँसो चाहिँ खुलेआम गरेर सुशासन ल्याउन दुईवटा ठुला दलहरू मिलेको यो स्थिर सरकार बनाउनलाई हो भने त नेपाली आम जनतालाई यो हो भने यथार्थ कुरो चाहिँ छर्लङ्ग हुने गरी गर्नु पऱ्यो नि। यो त भित्रभित्र के छ षड्यन्त्र, यिनीहरूको भित्रभित्र के छ सम्झौता, त्यो अनुसारको चाहिँ कार्यान्वयन गर्नलाई हुमौरो पाराले चाहिँ के त अब त्यहाँ कुलमान घिसिङलाई चाहिँ कारवाही गर्ने, अब यस्तो चाहिँ अवस्था भएको, अब चाहिँ देशलाई चाहिँ लोड सेडिङ मुक्त गर्ने मान्छे, देश राष्ट्रको लागि भलो चाहने मान्छे विरुद्ध प्रहार हुन थाले नेपाली जनता सडकमा उत्रिहाल्छ नि। त्यो त त्यहाँ आन्दोलन हुनु स्वाभाविक कुरो हो नि।
ए भनेको जब जब कुलमान बालेनहरूमाथि प्रहार हुन्छ नेपाली जनता सडकमा उत्रिन्छन्।
हो, त्यो त कुलमान बालेन अब जस्तै हेर्नु न अहिले ऊ हर्क साम्पाङलाई कस्तो चाहिँ ऊ बनाइरहेको छ त्यहाँ हेर्नु।
हर्क साम्पाङले त झुकाए,
अब त्यहाँ त जनता
झन्डै झन्डै त्यहाँको एउटा दृश्य हेर्ने हो भने
हजुर
लगभग लगभग बङ्गलादेशकै परिस्थिति थियो। एकजना युवा त त्यो नगरपालिकाको ब्यानरै तोड्न भनेर, माथिको त्यो बोर्डै तोड्न भनेर माथि चढाएको थिए। प्रहरीले जबरजस्ती आफै नै ज्यान धरापमा राखेर ती युवालाई बचाउन तल झार्नुपर्ने परिस्थिति आयो। यसो हेर्दाखेरि त्यो परिदृश्य हेर्दाखेरि त बङ्गलादेशको झझल्को दिने जस्तो स्थिति आयो। हर्क साम्पाङ एउटा स्वतन्त्र मेयर, स्वतन्त्रबाट उनले जिते र जुन कामहरू गरिरहेछन् धेरैले प्रशंसा पनि गरिरहेका छन्। तपाईँहरू पनि भन्नुभएको छ हर्क साम्पाङ, गोपी हमाल, बालेन जस्ता नेताहरू चाहिन्छ अब यो देशमा, अब नगरमा होइन राज्यमा चाहिन्छ ती नेताहरू, केन्द्रमा चाहिन्छ। तपाईँहरू बहस गरिरहनु भएको छ। हर्क साम्पाङहरू झुक्न परिरहेछ, पानीको बिजुलीको महसुलमा गएर उनीहरू अड्किन परिरहेछ। के हो यो परिस्थिति?
मैले त अस्ति नै भने नि, त्यो त बिजुलीको महसुल त त्यहाँ के को पैसा तिर्न पुगेन, बिजुलीको महसुल बढाउनु पऱ्यो भनेर उहाँले चाहिँ जुन गर्नुभयो, अब त्यो चाहिँ पैसा तिरिसकेपछि त बिजुलीको महसुल हामी पुनः पहिलेकै ठाउँमा कायम गर्छौँ। अब त केन्द्रीय सरकारले हेर्नु पऱ्यो नि त, केन्द्रीय सरकारले सहयोग नगर्ने,
खानेपानीको महसुल बढाउने भनेर भन्ने कुरा गर्दै थिए हर्क साम्पाङ।
त्यही त खानेपानीको महसुल बढाएको त्यही विषयमा आन्दोलन भएको हो त्यो, होइन?
त्यही विषयमा आन्दोलन गरेको हो। त्यो त स्थानीय जनताले चाहिँ आन्दोलन गर्नु नि स्वाभाविक कुरा हो, किनकि अब महसुल बढी चाहिँ नि जनतालाई मार पर्ने तरिकाले अब त्यो के कारणले त्यो महसुल बढिया छ, बढाएको छ, त्यो कुनै त्यहाँ कसैको खेल छ कि होइन कि त्यो बढाउनै पर्ने कुनै घाटैमै गएको अवस्था हो कि त्यो त यदि घाटैमै गएको अवस्था केन्द्रीय सरकारले चाहिँ यत्रो दुनियाँलाई 33 अरब कति खरब चाहिँ ऋण लिन सक्नेले र केन्द्रीय सरकारले चाहिँ त्यो स्थानीय सरकारलाई चाहिँ त्यहाँ सहयोग गर्नु पर्दैन त, स्थानीय जनतालाई मार हुनेलाई त्यहाँ त मार नपर्ने तरिकाले त्यो पैसा तिरिदिनु पर्यो। देशलाई चाहिँ यत्रो ऋणमाथि ऋण डुबाएको छ, अब दुनियाँ चाहिँ उ गरेको छ। त्यो अवस्थामा त्यहाँ हर्क साम्पाङ एउटा चाहिँ त्यो स्वतन्त्र भएर चाहिँ चुनाव जितेको उहाँलाई चाहिँ बाध्य बनाएर त्यो बिजुलीको महसुल बढाउन लागेको। त्यहाँमाथि त्यो एउटा नेपालमा के छ आन्दोलन, विश्वमा चाहिँ आन्दोलन गर्दाखेरि कस्तो छ भनेदेखि आन्दोलनकारीहरूले चाहिँ त्यो संरचनाहरू ध्वस्त बनाउने, भत्काउने यो एउटा गलत प्रवृत्ति छ के। यहाँ त एउटा विरोध गर्ने प्रक्रिया छ नि, कुनै माध्यम छ, मिडिया छ, कुनै एउटा विरोध गर्ने ठाउँ छ। अब त्यो हुँदा हुँदै नि आक्रोशित भएर जनमानस अब जाने त्यो संरचना भत्काउने यो चाहिँ एउटा गलत प्रवृत्ति भइरहेको छ विश्व अरू देशमा, त्यस्तै बङ्गलादेशमा त्यस्तै भइरहेको छ। हेर्नुहोस् न, सरकार ढलिसक्यो, अर्को सरकार गठन भइसक्यो, त्यहाँ चाहिँ के त राष्ट्रपिता भनिने मानिने उनीहरूका चाहिँ त्यो जुन स्वतन्त्रको आन्दोलनका पिताहरूको चाहिँ शालिगहरू भत्काइरहेको छ सरकारी सेना समेत लगाएर। अब यस्तो के तपाईँको के छ भनेदेखि यही त छ नि, यस्तो कुराहरू चाहिँ के त एकदम बेलैमा चाहिँ के त सरकारले चाहिँ र यसो सम्बन्धित निकायको ध्यान जानुपर्ने जस्तो लाग्छ मलाई।
हामीले हिजोको त्यो आन्दोलनमा कतिपय आन्दोलनकारीहरूको प्रतिक्रिया पनि लियौँ। प्रतिक्रिया लिँदाखेरि यहाँ आरक्षणको नाममा आर्जु देउबाहरू
हजुर।
मन्त्री बन्ने अनि आरक्षण अरू जनतालाई नहुने यो अराजकता हो। आर्जु देउबाहरू गगन थापाहरू लुकेर बसे, मौन छन्, बोलेनन् यति बेला भनेर पनि आरोप लगाएर रहेछ। र उनीहरू के पनि भनिरहेछन् भने हामी रोकिन्नौँ, हामी यो आन्दोलनबाट पछाडि हट्दैनौँ, जब जब अराजकता हुन्छ यो आन्दोलन जारी रहन्छ भन्ने खालको प्रतिक्रिया उनीहरूले दिइरहेछन्। हामी गोली खान पनि तयार छौँ, हामी बुट मात्रै होइन गोली खान पनि तयार छौँ भन्ने खालका सम्म अभिव्यक्तिहरू दिए ती आन्दोलनकारीहरूले। के हो यसको प्रतिबिम्ब?
अब यस्तो हुन्छ, आन्दोलनमा गइसकेपछि आन्दोलनमा गएपछि झडप हुन्छ, मुठभेड हुन्छ। मुठभेड हुँदाखेरि मान्छेलाई चाहिँ मान्छे आक्रोशित हुन्छ। त्यो आक्रोशित भएपछि त्यहाँ एउटा चाहिँ के त माहौलै अर्को सिर्जना हुने सम्भावना हुन्छ। नियन्त्रण गर्नुपर्छ सरकारले, नियन्त्रण गर्नुपर्छ। सम्बन्धीको माग के हो, जनताको माग समयमै पुर्याउनु पर्यो, सम्बोधन गर्नु पर्यो। अब ती बल प्रयोग गरेर अब त्यसैको हो त दुई चारजना उही त्यहाँ बङ्गलादेशमै त्यस्तै भएको त नि, दुई चारजना 10-20 जना मरेपछि अनि त्यहाँ त्यो चाहिँ के त उग्र रूप लिएको त हो नि। अब यस्तो सानो आगो एउटा आगो सानो एउटा काँटीले चाहिँ आगो लगाए जस्तो ध्वस्त हुन्छ नि, संसारै ध्वस्त हुन्छ भने भनौँ न, कति त्यसले चाहिँ असर गर्छ। त्यो चाहिँ के त बेलैमा उ गर्नु पऱ्यो। अब उहाँ त्यहाँ यस्तो हो, आन्दोलन गर्ने कुलमान घिसिङलाई घिसिङको चाहिँ समर्थनमा गर्ने, अब यो चाहिँ विद्युत प्राधिकरणको पैसा चाहिँ जुन चाहिँ असुल उपर गर्नु पर्यो, त्यो स्वाभाविक कुरो हो नि। त्यो त संसददेखि लिएर जनताले सडकसम्म जनताले सबैले
कतिपय व्यापारीहरूले त पैसा तिरी पनि सके,
5-6वटा त त्यो 5वटै कतिवटा तिरिसक्यो भनेको छ। अब 61 62वटा होला जम्मा। अब त्यो 22-33 अर्ब कतिको
22 अर्ब हाराहारी
लगभग 22 अर्ब लगभग बाँकी छ, त्यो बिस्तारै तिर्छन् क्या। त्यो त तिर्ने माहौल बन्नु पर्यो। त्यो त के त सर्वसाधारण जनताले तिरेन भने 2 लाख जनताको चाहिँ बत्तीको 2 महिना कनिसा बत्तीको लाइन काटिदिएको छ। अनि व्यापारीहरूले चाहिँ डेडिकेटेड के लाइन भनेर चाहिँ त्यो छुट्टै उनीहरूले त्यतिमा 24 घन्टामा चाहिँ 22 घन्टा बत्ती प्रयोग गरेर 24 चाहिँ उनीहरूले चाहिँ त्यति बेला चाहिँ फाइदा लिने। अब अहिले त्यो अनि पैसा जुन कर्मचारीको उसबाट चाहिँ जुन उनीहरूले गरे व्यापारबाट फाइदा लिने, अनि त्यहाँ सम्बन्धित बत्तीको पैसा नतिर्ने, अनि तपाईँको चाहिँ जनताले चाहिँ 18 घन्टा लोड सेडिङ भोग्नुपर्ने, यिनीहरूले चाहिँ के त 24-22 घन्टा चाहिँ बत्ती प्रयोग गरेपछि त्यो बत्तीको पैसा तिर्नु पर्दैन। यदि बढी तिरेको छ, त्यहाँ बिलमा चाहिँ बढी बनाएको छ अथवा त्यहाँ ट्याक्स बढी लिएको छ अथवा त्यहाँ कर बढी उठाएको छ अथवा चाहिँ त्यहाँ जरिवाना बढी लिएको छ भने त्यो त बत्तीको मिटरको बत्तीको बिल भनेको त महिना मासिक रूपमा ल्याएर चाहिँ हाम्रो घरमा ल्याएर हामी नभए छोडिदिन्छ। त्यहाँ त बत्तीको बिल त मासिक बुझाएको छ नि, त्यो मासिक अटोमेटिक त्यो बत्तीको बिल आउँछ क्या, त्यो बत्तीको बिलहरू आउने, त्यस्तो पैसा नतिर्ने। अनि यो त के त अनि नतिर्ने। अनि सरकारले नि यसमा चाहिँ के त कुलमान घिसिङले चाहिँ कुलमान घिसिङलाई अख्तियार लाउनलाई यिनीहरूले योजना बनाइरहेका छन्, अख्तियार लगाउन खोजेका छन्, फसाउने योजना भइरहेछ नि, त्यो त उनीहरूले गर्दैछन्।
ए कुलमानलाई फसाउने योजना भइरहेछ।
कुन कहाँनिर फल्ट भेटौँ कि एउटा सानो सुकुल पाऊँ कि भनेर सरकार लागिपरेको अवस्थामा छ। स्थानीय जनताले त के अरे नेपाली जनताले आम जनतालाई थाहा छ नि, यो 18 घन्टा 24 घन्टा लोड सेडिङ मुक्त बनाएको के अरे लाइट अफ नेपाल बनाउने कुलमान घिसिङको विरुद्धमा आवाज उठाउन।
कुलमान घिसिङलाई असक्षम बनाउनका लागि एमाले काङ्ग्रेससँग मिल्नका लागि हिजो कुलमानलाई बोकिरहेका प्रचण्ड स्वयंले पनि कुटिल चाल चलिरहेका छन् भन्ने खालका विश्लेषणहरू पनि आइरहेछ।
त्यस्तो हुनसक्छ। त्यसमाथि माओवादी फुटको सङ्घारमा छ भन्ने समाचार पनि आइसक्यो।
त्यो माओवादी फुटको सङ्घारमा छ भन्ने तपाईँ यो गलत कुरा हो। माओवादी भनेको तपाईँको चाहिँ के त माओवादी फुट अब एउटा पार्टीमा कसैले फरक
यहाँ एकजुट हुने माधव नेपाल, विप्लव, प्रचण्ड, उपेन्द्र यादवहरू एकजुट हुने बहस चलिरहेका बेला माओवादी भित्रै जनार्दन वर्षमानहरू अब अर्को खेमा तयार गर्दैछन्। प्रचण्डको विकल्प चाहिन्छ, यहाँ प्रचण्डले बाटो खुल्ला गरिदिनुपर्छ भन्ने खालका धारहरू सिर्जना गरिसके भन्ने भाष्य पनि सिर्जना भइरहेछ। समाचारहरू छ्यापछ्याप्ती भइसके।
एउटा कुरो एउटा तपाईँ के बुझ्नु भने नेतृत्वले गरेका कुनै राम्रा काम होलान्, कुनै नराम्रा काम होलान्। राम्रा कामलाई राम्रा भन्ने, नराम्रा कामलाई नराम्रा भन्ने, त्यो फरक मत राख्ने त पार्टीमा हुन्छ नि, हुँदैन नि। जसरी हुन्छ नि, जस्तै मानौँ एमालेमा त भीम रावलहरू छैनन्, अब जस्तै हिजो अस्तिसम्म काङ्ग्रेसमै थिए ती विश्वप्रकाश र गगन थापा कता लुकेका छन् अहिले होइन, यिनीहरू छन्। हिजो शेखर कोइरालाले भनिरहनु भएको छ, शेखर कोइरालाले हिजो भन्नुभयो यो चाहिँ के त सरकारले चाहिँ जुन हाम्रो जुन एजेन्डा लिएर जुन हाम्रो चाहिँ जुन गठबन्धन भएको छ, जुन एजेन्डा लिएर देशलाई समृद्धि बनाउने, देशलाई सुशासन कायम गर्ने, भ्रष्टाचाररहित देश बनाउने भनेर चाहिँ
कतिपय काङ्ग्रेसले त शेखरले यो देउबा नेतृत्वमा हुँदासम्म काङ्ग्रेसले गरोस् या एमाले गरोस्, माओवादीले गरोस्, सरकारले जसले गरोस्, जबसम्म उनी पदमा पुग्दैनन् तबसम्म उनको कामै विरोध गर्ने हो भन्ने पनि आरोप लगाइसके शेखरलाई त।
होइन
अब तपाईँहरू भन्नुहुन्छ गगन थापाहरू दुलाभित्र पसे,
होइन होइन, यस्तो हो। त्यो तपाईँको कस्तो हो भनेदेखि अब फरक कङ्ग्रेसले त कङ्ग्रेसमा त फरक मत राख्ने त नेताहरू छँदै छन् नि, अरू पनि छन् नि। जस्तै अर्जुन नरसिंह केसीले नि भन्नुभएको छ यो भ्रष्टाचार सम्बन्धी, सुशासन सम्बन्धी सही मुद्दामा गएन भने एक महिनापछि हामी मै गर्छु विरोध मिडियामै भन्नुभएको छ। त्यस्तो त शेखर कोइराला अरू नेताहरू पनि छन् नि। जस्तै गगन थापा, विश्वप्रकाश कोइराला चाहिँ यी चाहिँ चुनावमा अन्य दुनियाँथरी गर्ने, जनतालाई चाहिँ भ्रम छर्ने, ल यस्तो गर्ने उस्तो गर्ने भने के अहिले काहीँ नबोल्ने। अस्तिसम्म चाहिँ त्यहाँ चाहिँ के काण्ड रे 25वटा चाहिँ खोइ गृह मन्दिर त्यो जम्मै खोल्नुपर्छ भनेर संसदमा कराइरहेको, अस्तिसम्म त्यो के अरे सहकारीको पनि कराउँदै थिए, आजभोलि त बोल्नै छोडे। हेर्नुहोस्, आफू पनि पर्ने हो के भएर नबोलेका हुन्। जनताले त मूल्याङ्कन गरेर बसिरहेको अवस्था छ नि। हो, यस्तो अवस्थामा यो चाहिँ के त प्रचण्डले, अब त मैले अहिले तपाईँलाई विषय बस्नु भने प्रचण्डले भित्रभित्र कुटिल चाल चल्नु भएको होइन,
कुलमानलाई हटाउनका लागि अझै त्यसमाथि पनि
होइन त्यो कुलमानलाई होइन त कहाँ हुन्छ कुलमान, उहाँले त भनेकै छ त कुलमान मैले लिएर आएको हो, जनार्दन शर्मालाई मैले लिएर आएको, देशलाई चाहिँ यो चाहिँ के त लोड सेडिङ मुक्त बनाउन मैले पहल गरेको हो। अब मैले ल्याएको, उहाँले ल्याएको मान्छेको विरुद्ध उहाँ लाग्नलाई चाहिँ त्यो चाहिँ के त उहाँ लाग्नुहुन्छ भने तपाईँलाई ऊ लाग्छ। त्यो एउटा चाहिँ टिआरसी विधेयकमा
भ्रम हो, टिआरसीमा बिके प्रचण्ड भन्ने चाहिँ भ्रम हो।
टिआरसी विधेयकमा एकै ठाउँमा सबै नेता आए, राष्ट्रिय मुद्दामा सबै नेता एकै ठाउँमा आए। टिआरसी विधेयक भनेको त जुन हाम्रो चाहिँ 62-63 सालको चाहिँ त्यो के चाहिँ मङ्सिर 5 गतेको त्यो सम्झौता छ नि, 5-7 बजी सम्झौता, 5 नम्बर बुँदा एउटा टिआरसी सत्य निरूपण मिलमेलाप आयो भने त्यो एउटा चाहिँ त्यो द्वन्द्वकालीनका जघन्य मानव अधिकार हनन भएका मुद्दाहरू कसरी समेट्ने होइन, बेपत्ताहरूलाई कसरी चाहिँ उ गर्ने, अब त्यहाँ घाइते अपाङ्गहरूलाई चाहिँ कसरी समेट्ने भन्ने एउटा त्यो टिआरसी विधेयक छ।
निरूपण तथा मेलमिलाप आयोगकै अन्तर्गतकै कुराहरू थियो।
त्यहाँ त सबै अब यो चाहिँ धेरै मुद्दाहरू छन्, यी मुद्दाहरूलाई सबै मिलाउने मेलमिलाप गर्ने भन्ने एउटा त्यो टिआरसी राष्ट्रिय मुद्दा हो नि, त्यो त राष्ट्रसङ्घले आएर चाहिँ
भनेपछि यो टिआरसीमा प्रचण्ड बिकेका होइनन्, प्रचण्ड साम दाम दण्डभेद प्रयोग गरेर पनि कुलमानलाई साथ दिन तयार छन्। व्यापारीहरूको विपक्षमा हुन् प्रचण्ड, व्यापारी जोगाउने अभियानमा होइन, पैसा नतिर्ने होइन, तुरुन्त पैसा तिर्नुपर्छ भन्ने प्रचण्डको लाइन छ।
हो। त्यो त अब त्यो त प्रचण्डको लाइन त्यही त हो नि, त्यही भएर त प्रचण्डको लाइन भएर त कुलमान प्रचण्ड सरकार हुँदाखेरि कुलमान घिसिङले चाहिँ अब चाहिँ कतिवटा बत्तीको लाइनै काटिदिनु भएको छ, कति चाहिँ व्यापारीहरूलाई चाहिँ उ गर्नु भएको छ, कति चाहिँ उ भएको छ। अब त्यो तपाईँको त के त उहाँ त्यो प्रचण्डको सरकारकै पालाले जब यो भएको हो, यो कुराहरूलाई चाहिँ के त अब उहाँ आफूले आफ्नो सरकार हुँदाखेरिको भएको कुरा एजेन्डा त उहाँले लिएर जानु स्वाभाविक कुरो हो नि। जस्तै ओली सरकारले कति कुरा उल्टाउँदै आएको देख्नु, राष्ट्रिय के सुरक्षा परिषदको सल्लाहकारलाई दर्जी के खारेज गरिदिनु भएको छ, के गरिदिनु भएको छ, उल्टो उल्टो उल्टाउँदै आउनु भएको छ होइन। अब यो त के त राष्ट्रिय मुद्दामा त यी सबै पार्टी एक ठाउँ आउनुपर्छ नि, हामी सबै राष्ट्रिय मुद्दामा सबै एक ठाउँ आउनुपर्छ।
भनेपछि अहिले सरकारले गरिरहेको यो सरुवा बढुवा घटुवा यहाँ त्यहाँ छ नि, त्यो सबै कुटिल चालहरू अन्तर्गत पर्छ, व्यापारी जोगाउने अभियान अन्तर्गत पर्छ।
हजुर हो नि, हो नि त। अब प्रहरी जस्तो सङ्गठन देशको खम्बा हो नि त। त्यो राष्ट्रभित्र देशभित्र भएको जनताको चाहिँ सर्वसाधारण जनतादेखि लिएर माथिल्लो निकायसम्म सुरक्षा दिने, देशको चाहिँ भित्र भएका चाहिँ जुन विकृति विसङ्गतिलाई हटाउने त्यो प्रहरी सङ्गठन एउटा चाहिँ त्यो स्वतन्त्र सङ्गठन हुनुपर्ने हो नि त। त्यो सङ्गठनमा हेर्नुहोस् त 2 महिना आएको छैन, प्रहरीलाई त एक ठाउँमा सर गएपछि 3 महिना त्यहाँ त्यो बाहिरको गतिविधि बुझ्न लाग्छ उसलाई, 2 महिनामा उसलाई पोस्टिङ
नयाँ नयाँ गृहमन्त्री बनेका रवि लामिछानेले पनि हेरफेर गर्नुभएको थियो नि, यी त पुराना भइसके।
यस्तो हो। सरकारले आफू अनुकूल काम गरेन भनेर त्यो व्यक्तिगत ऊ लिएर कसैलाई चाहिँ त्यो हटाउनुभन्दा, त्यहाँबाट पोस्टिङ गर्नुभन्दा कारवाही गर्नु पऱ्यो नि त, स्पष्टीकरण लिनु पऱ्यो। उसले गलत काम गरेछ भने कारवाही गर्नु पऱ्यो, बर्खास्त गर्नु पऱ्यो होइन। त्यहाँ ऐन छ, नियम छ, सिस्टम संविधानले जे उल्लेख छ त्योभन्दा विपरीत गयो अथवा कानुन विपरीत गयो भने त सुरक्षा निकाय भन्दैमा चाहिँ सुरक्षा निकाय सब भन्दैमा चाहिँ त्यो त संविधानभित्र रहेर गर्ने हो। संविधान जसले उल्लङ्घन गरेर, संविधानलाई जसले मान्दैन, संविधान कानुनलाई जसले मान्दैन, सुरक्षा निकाय ठुलो दर्जा भन्दैमा जे गरे नि हुन्छ भन्ने हो त होइन नि। त्यो तिनलाई पनि लाउने लगाम त्यहाँ कानुन छ। त्यो कानुनबाट त्यहाँ चाहिँ अब भने सरकारले भने टेरेन, सरकारले भने मानेन भने बर्खास्त। अब यहाँ त के छ भने 2-3 महिना पोस्टिङ गर्ने, पोस्टिङ त प्रक्रिया रे, एउटा सिस्टम रे, प्रक्रिया लगाउँछ है। प्रक्रियामा त हो नि, प्रक्रिया गर्ने एक वर्ष हुन्छ, प्रहरी अधिकृतको 1 वर्ष हुन्छ। हाम्रो त सेनामा त अब पूर्व सेनाको हैसियतले 2 वर्ष हुन्थ्यो हाम्रो होइन। अब त्यो त्यहाँ सिस्टम होला, प्रहरी सङ्गठनको छुट्टै होला, त्यहाँ प्रहरी ऐन छ, प्रहरी नियमावली छ। अनि त्यो गर्ने साथ एउटा डिआइजीलाई एक ठाउँ फालिदिने, अर्कोलाई फालिदिने साथ अनि प्रहरीहरूको मनोबल गिरेन। उनीहरूलाई त त्यो त मोराल दिनु पऱ्यो क्या, मोराल भने काम गर्ने फौजलाई मोराल दिएन।
ए भनेको जुन जुन प्रहरीहरूले, जुन जुन सुरक्षाकर्मीहरूले राज्यका निकायमा बसेर अनुसन्धान गरिरहेका थिए, सहकारी काण्डको, गिरिबन्धु काण्डको, भुटानी शरणार्थी काण्डको अध्ययन गरिरहेका थिए, अनुसन्धान गरिरहेका थिए, तिनीहरूलाई बर्खास्त गरेर ती हिजोका काण्ड गर्नेहरूलाई, हिजोका भ्रष्टाचारीहरूलाई जोगाउने अभियानमा लाग्दैछ सरकार।